नमस्ते, मेरो नाम विजयकुमार प्रधान। फेरि एकपल्ट तपाईँहरू माझ यसरी यो भिडियो मार्फत आइरहेको छु र विशेष यो भिडियो मार्फत आउनुको कारण चाहिँ के हो भने तपाईँहरूलाई जानकारीमा आएकै कुरा हो कि यो जति पनि हामीले यो अहिले जुन चाहिँ पिक्चर आइरहेको छ यो पोखरीको, यो चाहिँ हामीले तपाईँको डोनेसनद्वारा नै बनाएको हो। र विशेष म के भन्न चाहन्छु भने डोनेसन पनि हामीले नेबरिङ भिलेजेसहरूमा प्राय प्राय सबै जग्गा नै हामीले उठाइसक्यौँ र अब प्राय जग्गा पनि छैन, एक दुईवटा गाउँहरू मात्रै बाँकी छौँ जहाँ चाहिँ हामी अलिकति टाढै पर्छ र उहाँहरूकोबाट पनि त्यति एउटा एक्सपेक्टेसन पनि हाई छैन उहाँहरूकोबाट त्यति ज्यादा उठ्छ भनेर। र हामीलाई बाँकी पनि लागिरहेको छ। गाउँको दुईवटा हार्डवेयर छ, बिचराहरू उहाँहरूले पनि एक वचन अहिलेसम्म भनेको छैन। लगभग आजसम्म हामीले यो काम सुरु गरेको 3 महिनादेखि 4 महिनामा लाग्यो र हाम्रो जतिजना पनि यहाँ देख्नुहुँदैछ हामी सबै एउटा टिम हो, एउटा सेभ अघोरी पोखरी टिम हो। र उहाँहरूले काम गरेको पनि जति मैले भने अवधि त्यति नै भइसक्यो। र अहिले चाहिँ हाम्रो यस्तो अवस्था आइसक्यो कि उहाँहरूको 1.5 महिनादेखिको उहाँहरूको एउटा के भन्नु अब डेली एउटा वेजेस जुन चाहिँ छ त्यो पनि हामीले उहाँहरूलाई दिनु सकेको छैनौँ। र उहाँहरूले हामीलाई एक वचन पनि दिनुहोस् भनेर मागेको पनि छैनौँ, किनभने हाम्रो अवस्था उहाँहरूलाई थाहा छ। र आज चाहिँ विशेष चाहिँ तपाईँहरूलाई म एउटा अपिल गर्दछु, एउटा फन्ड रेज गर्नुको लागि नै हामीले यो एउटा भिडियो मार्फत तपाईँहरूमाथि आइरहेका छौँ र एउटा हामी क्युआर कार्ड एउटा दिनेछौँ यो भिडियो मार्फत। र तपाईँहरू जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ, जतिजनाले पनि तपाईँहरूले यो देख्नुहुनेछ र हामीलाई माया गर्नुहुने जति पनि छ तपाईँहरूले जति पनि होस्, यति उति होइन, जति पनि हुन्छ तपाईँहरूले त्यो क्युआर कार्डमा चाहिँ तपाईँहरूले स्क्यान गरेर हामीलाई एउटा डोनेसनको रूपमा एउटा जति पनि हुन्छ एउटा मूल्य तपाईँहरूले प्रदान गरिदिनुहोस् भन्ने म यहाँबाट विनम्र अनुरोध गर्दछु। र हामी एकदमै अहिले एकदमै एकदमै टाइट, एकदमै एउटा के भन्नु अब एउटा पिरमै छौँ भनौँ। र यति भन्दै तपाईँहरूलाई फेरि एकपल्ट बिन्ती गर्दछु, हामीलाई साथ दिनुहोस्, तपाईँहरूको साथको एकदमै जरुरत छ। गाउँलेहरूले जति पनि हाम्रो ठमेलको वरिपरि गाउँको जति पनि छ उहाँहरूले हामीलाई साथ दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र जति पनि हिसाब किताब छ जुन चाहिँ है, त्यो चाहिँ हामीले सोचेकै छौँ, जहिले कम्प्लिसन हुन्छ त्यति बेला यसरी नै भिडियो मार्फतै फेरि तपाईँहरूमाथि कुन गाउँबाट कति उठ्यो, कसले कति दियो, हाएस्ट कतिजनाले कति के दियो। एउटा हाम्रो गाउँकै भाइ जसले 1 लाख रुपियाँ दिएको थियो त्यो त तपाईँहरूलाई थाहै भइसकेको छ। र उनीहरू बाहेक कतिजनाले 35,000, 21,000, 10,000, 20,000सम्म पनि दिएको छ। त्यो पनि हामी पछि जब कम्प्लिट हुन्छ त्यति बेला हामी सार्वजनिक गर्नेछौँ। र अहिले घडी चाहिँ तपाईँहरूलाई म बिन्ती गर्दछु, हामी एउटा अप्ठ्यारोमा परेकोले गर्दाखेरि तपाईँहरूमाथि एउटा बिन्ती चलाउँदैछौँ, हामीलाई दानको जरुरत छ, हामीलाई दान गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु। र यति भन्दै तपाईँहरूलाई फेरि पनि अपिल गर्दछु, प्लिज काइन्डली जति भए पनि तपाईँले सहयोग गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो तपाईँले लास्ट 3-4 महिनादेखि काम सुरु भएको भन्नुभयो भने होइन, यो एउटा अर्थ राशि सङ्ग्रह गरेर अहिलेसम्म कति तपाईँहरूले राशि सङ्कलन गर्नुभयो र अझ कति एउटा रफली कति खर्च लाग्ने रहेछ र कहिले यो काम कम्प्लिट हुन्छ, अलिकति तपाईँको के छ?
ज्यू। र यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि बाहिरबाट जति पनि हामीले गाउँबाट पैसाहरू उठायौँ, लगभग हामीले 6 to 7 lakhs चाहिँ उठाइसकेको छौँ। थ्रु सोसियल मिडिया पनि कतिजना हाम्रो मिङमा भाइले जो चाहिँ उहाँ एउटा हाइकिङ अब स्टार भनौँ है, उहाँ हुनुहुन्छ, उहाँको थ्रुबाट पनि हामीलाई धेरै जग्गाबाट डोनेसनहरू आयो। त्यो सबै आउँदाखेरि लगभग हामीले एप्रोक्सिमेटली नै भन्छु म, किनभने अहिले एप्रोक्सिमेटली हामीले 700 to 750 lakhs नै त 8 ल्याक्ससम्म चाहिँ हामीले उठाइसकेको छौँ। र खर्चको जुन चाहिँ कुरा गर्न चाहँदाखेरि चाहिँ अब भन्दाखेरि चाहिँ लगभग 11 लाखदेखि 12 लाखसम्म चाहिँ हामीले खर्च गरिसकेको छौँ। र बाँकी चाहिँ तपाईँको कस्तो छ भने जुन चाहिँ हामी अहिले बाँकी छ जुन चाहिँ त्यो बाँकी चाहिँ लगभग 3 लाखसम्मको चाहिँ हामीलाई बाँकी अहिले लेबर पेमेन्टदेखि लिएर गाउँघरमा जति पनि बाँकीहरू छ त्यो 3 लाखसम्म चाहिँ हाम्रो बाँकी छ।
र अब यो समय त म अहिले भन्नु सक्दिनँ कि यो कहिलेसम्म सक्छ भनेर, हामीलाई डेडलाइन पनि दिएको छैन कि यो एनओसीमा कि तपाईँहरूले यति बेलासम्म सक्नुहोस् भनेर कुनै यो हामीलाई डेडलाइन दिनुभएको छैन। र जति छिटो जति चाँडो हाम्रोमा जति राशि जति सक्दो छिटो हामीलाई पैसाको नै हो यहाँनिर सबै कुरा, जति हाम्रोमा जति ज्यादा पैसा आउँछ त्यति नै छिटो यो काम चाहिँ सक्ने हामीले कोसिस गर्दछौँ। र विशेष चाहिँ अहिले हामीले पैसा रुपियाँले गर्दा नै अलिकति अड्किरहेका छौँ। र बिचमा झन्डै हाम्रो 15 दिन जस्तो त कामै रोकियो। त्यसबिच हाम्रो यहाँ सदस्यहरू पनि कोही पनि यताउति एक वचन पनि हामीलाई भनेको छैन र तपाईँहरूले बुझिदिनुहोस्। र फेरि पनि म बिन्ती नै गर्दछु, हामीलाई अहिले राशिको जरुरत छ, धनको जरुरत छ र तपाईँहरूमाथि नै हो। हाम्रो दार्जिलिङको सम्पूर्ण दार्जिलिङ र दार्जिलिङको मात्रै नभएर जतिजना पनि तपाईँहरूले हेर्नुहुँदैछ, तपाईँहरूलाई म बिन्ती पत्र चढाउँदछु, यो बिन्ती नै चढाउँदछु, प्लिज हात जोडेर हामीलाई सहयोग गरिदिनुहोस्।
यो क्युआर कोड खालि तपाईँहरूले दिनुहुने कि डोर टु डोर जुन तपाईँहरू पछिल्लो समय जानुभएको थियो त्यो पनि फेरि तपाईँको हुन्छ?
हजुर, यो जुन चाहिँ हामीले डोर टु डोर जुन चाहिँ तपाईँले प्रश्न राख्नुभयो, एकदमै राम्रो राख्नुभयो। र कतिवटा जग्गाबाट हामीलाई तपाईँहरू किन आउनु भएन हाम्रो यतातिर भन्ने कतिवटा जग्गाबाट पनि हामीलाई प्रश्न आइरहेको छ। र जुन चाहिँ यो दान उठाउने क्रम छ त्यसमा चाहिँ हामी जारी नै रहनेछौँ। र कतिवटा अब हामी पोलिटिकल लिडर्सहरूकोमा पनि अब चाहिँ पहिला त हामी अप्रोच गरेको थिएनौँ, अब चाहिँ उहाँहरूलाई पनि हामी बिन्ती चढाएर जाने एउटा सल्लाह गरेको छौँ। र अहिले now and then चाहिँ हामीले त्यो डिसाइड गरेको छैनौँ। तपाईँहरूकोबाटै सहयोग पुग्यो भने चाहिँ हामी जति सक्दो उहाँहरूको माझमा नजाने सोचेको छौँ। तर पनि अब एक दुईवटा सहयोग चाहिँ हामीले पाएको छौँ, जस्तो कि अनित थापा दाजु भन्नुभयो, उहाँ चिफ, उहाँकोबाट 2 लाख रुपियाँको राशि हामीलाई आएको थियो पहिला, त्यो पनि हामीले एक्सेप्ट गऱ्यौँ। र साथै हाम्रो यहाँ जो रुबेन प्रधान हुनुहुन्छ हाम्रो पार्टी, हाम्रो यो अजय एडवर्ड फाउन्डेसनको, उहाँबाट पनि हामीलाई धेरै नै सहयोग आएको छ, जस्तो कि मटेरियल्सहरूको उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र अरू जति पनि पोलिटिकल लिडर्सहरू छ उहाँहरूकोबाट पनि हामीले आशा राखेका छौँ।
पहिला त यसो मात्रै होइन हो, त्यता त गयो है। तर यो जुन चाहिँ उयसहरू गर्छ नि, यो के भन्छ, छठ पूजाले चाहिँ
त्यो गर्नु हुँदैन,
त्यो चाहिँ किन
गर्नु हुँदैन।
छठ पूजा गरेको चाहिँ
उयो पनि हेर्नुपर्ने कि
लाइटम्यान चाहिँ ठिकै मिलेको छ होइन, तर चाहिँ राम्रो।
अलाइनमेन्टै